वेट, यो माछाले किन यति हतार हतार चारो खायो? अन्तिमसम्म हेर्नुहोस्, गाउँको यो एउटा दिनले हजुरहरूलाई पनि आफ्नो गाउँ सम्झाइदिन्छ।
हेलो एभ्रिवान, आज चाहिँ म डाइगाउँ आएको छु परघर। अनि यहाँ चाहिँ हामी माछालाई चारो हाल्न आएको। अनि हामी चाहिँ पोखरीमा हिँड्दैछौँ, क्रिस र म। त्यहाँ चाहिँ हुन्छ क्रिस। क्रिस आयो भन्छ। म चाहिँ आज पर ददीबारी डी हेर्न आएको, कफी रोप्नुपर्ने छ। अनि त्यहाँ बस्ने भाइले चाहिँ ठाउँ देखेन अरे कता कता रोप्नु भनेर, अनि त्यही देखाउन आइसकेको मेरो हस्बेन्ड चाहिँ, अनि म पनि त्यही हेर्न आएको। Let's go. यो चाहिँ हाम्रो डाइगाउँको मन्दिर, शिवजी मन्दिर। अनि मैले चाहिँ एउटा यसो प्लान्टवाला ट्री प्लान्ट ल्याएको थिएँ यहाँ रोप्नको लागि, यो वाला। यहाँ चाहिँ आज सरसफाइ भएछ। चाहिँ हाम्रो नन्दी महाराज।
मन्दिर चाहिँ एकदम हरियाली छ नि त। अनि मैले यहाँ चाहिँ यो सुन्दर रातो बैजनी पात भएको smoke tree, purple smoke tree हाम्रो डाइगाउँको शिव मन्दिरमा रोपेको छु। यसले मन्दिरको सौन्दर्य र हरियाली दुवै बढाओस्।
मैले चाहिँ यहाँनिर फुल रोपिसकेँ। अब चाहिँ म तल घर जान्छु। यहाँदेखि चाहिँ यस्तो देखिन्छ डाइगाउँ। त्यहाँ चाहिँ चोक भनिन्छ।
यो निलो देखेको चाहिँ सन्तोष कार्की दाईको घर।
अनि यो चाहिँ हाम्रो घर हो। अनि यता ठुलो मामाहरूको, अनि यो गीता आन्टीको, यता रञ्जना आन्टीहरूको, यो चाहिँ रमेश ड्याडीको। अब हामी चाहिँ लाग्यौँ आफ्नो ददीबारीतिर। यो चाहिँ हाम्रो डी हो।
पहिला थिएन।
के गरेको भाइ?
चारो।
केलाई?
सुँगुरलाई।
ए एक्लै? के चाहिँ कुखुराको खोर?
हजुर। हजुर। बुवाहरू? ए बुहारी? बुहारी त चारो खानु हो नि।
अनि घन्टी टिनी नि चानो चारो फिनी नि।
हो हजुर।
हामी चाहिँ आज के गर्न आएको अरे?
कफीको बिरुवा रोप्न हजुर।
ए
है।
हो।
के हुन्छ अरे?
त्यही त भनेको।
ए रुन मन नलाए पनि चारो चलाउँदा चलाउँदै रुनु पाक्छ।
अँ हो र? यहाँ चाहिँ कफीको बिरुवा रहेछ।
आज सुँगुर रुयो रहेछ।
म चाहिँ हाम्रो बगैँचामा छु, अलैँची बगानमा। यहाँनिर चाहिँ भाइहरूले कोदोको बिउ राखेको होला यो, यता पनि रहेछ। हामीले चाहिँ गाई पनि आमी कति नामी, कति नामी। हामी चाहिँ पोखरीमा आएर यसो अवलोकन गर्दैछौँ दुईजना। घन्टा खेला माछा अरे। बहिनी चाहिँ माछालाई चारो हाल्दै आउँदैछिन्।
खाँदैन त त भात के
हो।
किन्नु पर्यो।
रोप्नु क्या लगेर बेच्नु, 30 रुपियाँ मुठा अरे अहिले त।
खर्च पैसा निक्लि पो हाल्छ।
ए ए पहिलो बस्ने अरे। यिनीहरू चाहिँ हाम्रो भाइ बहिनीले सुँगुर पालेका रहेछन्।
घरमा जसको घरमा काँक्रा छ त्यसैको हाँस्यो माग्यो अनि गयो।
त्यो
ए एउटा त्यो एउटा भइहाल्छ। त्यो यो बढ्छ त्यो बढ्छ।
हाम्रो ददीबारीको काँक्रा।
उनीहरूको अब।
भाइ बहिनी गयौँ ल।
हजुर। ल भाउजू, अब चिसो तातो खाऊँ भन्यो भने चिया पकाउँदिनँ म।
ए हो र, म चियै खान्न।
त चिसो चिया मात्र खान्छस् होला होइन?
यहाँ त बोडी पनि रहेछ त,
हामी चिसो चिया खाँदैनौँ फेरि।
बोडी पनि रहेछ त, बोडी। अब हामी चाहिँ लाग्यौँ घरतिर। यो चाहिँ अलैँचीको भट्टी।
अब हामी चाहिँ मुन्टा सब्जीहरू काँक्रा बोकेर हिँड्यो घरतिर।
यो चाहिँ डाइगाउँ देखिनको कन्पिर जाने बाटो।
यो चाहिँ हाम्रो भावना आन्टी र रन्दना आन्टीले रोपिसकेको अरे सुटुनी, अनि खुट्टा काटो भन्दैछ नि त।
म चाहिँ घर आइपुगेँ खेतबाट, अनि खाजा के खाऊँ के खाऊँ भइरहेको थियो। अनि मलाई आन्टीले चटपटे खाने आऊ भनेर बोलाउनु भयो। अनि म चाहिँ लक्ष्मी आन्टीकोमा चटपटे खान आएँ।
खै मेरो चटपटे?
चटपटे पकाउन नजानेर।
चटपटे भनेर बोलाएर पुरी। बाबुलाई छोडेर गएको थिएँ नि त म पर जाँदाखेरि, अनि चाहिँ मलाई देखेर एक्साइटेड हुँदैछ।
जेरी पुरी हो आज।
खान्छौ सिँगै?
बाबा त आइसकेको थियो त।
बाबा पहिले नै आइसकेको थियो घरमा?
हो, चटपटे।
दिस्यो आमा, पानी दिस्यो। दियो। तिमी त कर्याममा पार्छौ त।
चटपटे खान आऊ भनेर गएपछि त प्र्याङ्क पो रहेछ, चटपटे होइन, तातो तातो पुरी, जेरी र स्वादिलो तरकारी रहेछ। कस्तो मिठो थियो, यस्तो मिठो थियो अकबरे खोर्सानीसँग। अनि मलाई यस्तो माया र आत्मीयताले मनै भरियो। Thank you so much Lakshmi aunty. मेरो भ्लग अन्तिमसम्म हेरेर साथ र माया दिनुहुने सम्पूर्ण दर्शकहरूमा हृदयदेखि नै धेरै धेरै धन्यवाद। फेरि अर्को यस्तै रमाइलो भ्लगमा भेटौँला। नमस्कार।